सञ्जीवनी साहित्य गोष्ठी रौताको सौजन्यमा म यस गोष्ठीको अध्यक्षका नाताले तिनसुकिया जिल्ला आइपुगेको छु। तिनसुकिया जिल्लाका एक विशिष्ट कलाकार गायकको साथमा आज भेटवार्ता हुने जमर्को छ र उहाँ तिनसुकिया जिल्लाकै माकुम अञ्चलका हुनुहुन्छ, युवा नवोदित कलाकार हुनुहुन्छ। उहाँको नाम कुमार आशिक हो र यतिमध्ये त हजुरहरूले यसअघि निकैवटा गीत पनि सुन्नुभएको छ र यहाँ नै हुनुहुन्छ कुमार आशिक। नमस्कार।
नमस्कार।
नमस्कार। र उहाँलाई दुई चार कुरा आज सोध्ने गरिन्छ। तपाईँ यो साङ्गीतिक जगतमा कसरी आउनुभयो, कस्तो कुन प्रकारले आउनुभयो, त्यसको अलिकति ब्याकग्राउन्डहरू भनिदिनु पर्यो।
हजुर, सबैभन्दा पहिला त सञ्जीवनी साहित्य गोष्ठीलाई धेरै धन्यवाद। मलाई एउटा कलाकार गायकको हिसाबले दुई शब्द बोल्ने, आफ्नो विचार राख्ने मौका दिनुभएको छ। सङ्गीत क्षेत्रमा आगमन भन्नाले अब सानैदेखि नै हो। अब सानैमा गीत सुन्दाखेरि गीतको प्रति एउटा लगन, एउटा रुझान आउने, इन्ट्रेस्ट जाग्ने, म गीत गाउँछु जस्तो लाग्ने।
हजुर
अब त्यसपछि स्कुलमा गाउन थालियो।
हजुर
स्कुलमा अब टिचरहरूले, साथीहरूले रुचाउन थाले, राम्रो गाउँछस् भन्न थाले, हौसला अफजाइ गर्ने। त्यसपछि कलेजमा गाइयो, कलेजमा गाउन थाल्यो, कम्पिटिसनहरूमा भाग लिन थालियो, प्राइजहरू पनि भेटियो। त्यसपछि स्टेज प्रोग्रामहरू गर्न थालियो। स्टेज प्रोग्राम गर्दा गर्दाखेरि लाग्यो कि अब दुई चारवटा गीत पनि बनाउनु पर्यो। म आफै गीत लेख्छु, कम्पोजहरू गर्छु, मसँग कलेक्सन धेरै थिए।
हजुर।
एल्बमहरू बनाउनु पऱ्यो भनेर दुई चारवटा एल्बम पनि बनाइयो। त्यस्तै गरेर अब सङ्गीतमा लागिरहेको, आगमन भइरहेको छ, लागिरहेको छु।
सङ्गीतमा आगमन भयो।
तर त्यस्तो सपोर्ट भन्न पारिवारिक दृष्टिमा र त्यो माहौल चाहिँ भेटिनँ कहिले पनि।
हजुर, अच्छा ठिकै छ, तपाईँ त्यसरी नै आउनुभयो।
हजुर हजुर
हजुरका त एल्बम पनि छन्, अघि अघि पनि हामीले गीत सुनेका थियौँ, नजाने पनि, अहिले साक्षात पनि हुन गयो। एल्बमको बारेमा भन्नुहोस्, तपाईँले के के कुन कुन भाषाका एल्बम बनाउनु भयो, के के नामका एल्बम बनाउनु भयो, अलिकति भनिदिनु पर्यो। अरू अहिले वर्तमान तपाईँको गतिविधि के छ त्यो चाहियो।
हजुर। सबैभन्दा पहिला त मैले चारजन गोष्ठी आदिवासी एल्बम गरेँ, सुन सजनी भन्ने, साह्रै चर्चित भएको थियो।
हजुर, अच्छा अच्छा,
त्यसपछि नेपाली आधुनिक गीत हो, मोडर्न सङ।
हजुर,
त्यसपछि जुनेली रातमा भन्ने एउटा एल्बम गरेँ, नेपाली आधुनिक, छमछम नाचिदियो भन्ने त्यसको गीत एउटा साह्रै चर्चित भयो, अझै पनि चर्चित छ।
हजुर हजुर।
त्यसपछि अरूको एल्बमहरूमा पनि गाएँ। मेरो दिल भन्ने एउटा एल्बम थियो, जुबिन दासँग गाएँ। त्यसपछि मुरमन भन्ने एउटा असमिस। त्यसपछि तपाईँको भिडियो सिडीहरूमा, भिडियो फिल्महरूमा पनि प्लेब्याक गरेको छु, पेरोडी सङहरू।
भिडियो फिल्मको नाम भन्नुहोस् त, कुन कुनमा तपाईँले प्लेब्याक गर्नुभयो, नेपथ्यमा गाउनुभयो?
खाइदिली कलिजा भन्ने एउटा थियो।
अच्छा,
त्यसपछि एउटा प्रतिभाको विकास भन्ने, त्यसमा प्लेब्याकिङ गरेँ। त्यसपछि तपाईँको अब लास्ट इयर फेरि बिहु गरेँ एउटा। र अहिले फिलहालमै एउटा सदियाको फुल भन्ने नेपाली आधुनिक तिहारमा गरेको।
अच्छा, ठिकै छ। अब तपाईँहरू त गीतकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, तपाईँहरूलाई त मानिसले सम्मान गर्दछन्, पुरस्कार प्रदान पनि गर्छन्। त्यसो खालको सम्मान पुरस्कार केही तपाईँले यस कर्म जीवनमा केही भेट्नु भएको छ कि भनिदिनु पर्यो अलिकति।
स्कुलमा भेटियो, स्कुलमा गाउँदाखेरि कम्पिटिसनहरूमा पुरस्कारहरू भेटेको छु, मेडलहरू, सर्टिफिकेटहरू कलेजमा पनि।
हजुर हजुर
त्यसपछि अब त्यस्तो ठुलो ठुलो कम्पिटिसनहरूमा त त्यस्तो भाग लिइनँ मैले, किनकि म त्यस्तो सिकेको पनि छैन, त्यस्तो संजोग पाइएन पनि, कहिले सिक्ने इन्ट्रेस्ट थियो तर आर्थिक अवस्था पनि उस्तो राम्रो नहुनाले, जिम्मेदारी पनि, त्यसैले क्लासिकलहरू उस्तो सिक्न पाइएन।
हजुर हजुर
त्यही भएर ठुल्ठुलो कम्पिटिसनहरूमा उस्तो गइएन।
हजुर हजुर
कमर्सियल टाइपले नै आएको हो। सरस्वती माताको दया कृपाले गीत सुन्दै सुन्दै, गाउँदै गाउँदै, आफै लेख्दै, त्यस्तै गरेर स्टेज प्रोग्राममा जाँदाखेरि सम्मानहरू भेटेको छु, धेरै सम्मान भेटेको छु।
कृपाले दयाले। हजुर हजुर। अहिले पनि केही सिक्नु पर्दछ, अथवा कहीँ म्युजिक स्कुलमा जानुपर्छ, कुनै विशेषज्ञको सहायता लिनुपर्छ भन्ने कुरो तपाईँको मनमा छ कि अहिले न कस्तो के यसैले चल्दछ मेरो भन्नु सोध्नुहुन्छ, कस्तो के हो?
होइन, त्यो त छ, डेफिनेटली छ, त्यो चाहिन्छ पनि।
हजुर हजुर।
सङ्गीत एउटा गड गिफ्ट अलग कुरा हो, तर त्यसको साधना कला सिक्ने भने धेरै राम्रो, धेरै राम्रो हुन्छ।
चर्चा। हजुर
मलाई मात्र होइन, सबैको लागि, जति पनि आउँछ नि यो क्षेत्रमा सिक्ने भने राम्रो हुन्छ सबैको लागि।
हजुर। तपाईँलाई सम्मान पुरस्कार कसैले अहिलेसम्म दिएको छैन कि न कस्तो के छ अलिकति भनिदिनु त।
सम्मान त अब भन्नाले यस्तो स्टेज प्रोग्रामहरू गर्दाखेरि त भेटेको छु, गीतहरू पनि चर्चित भए, रुचाएका पनि छन्, तर सपोर्ट भन्नाले अलिकति सपोर्ट कम नै हुन्छ सङ्गीत क्षेत्रमा मान्छेलाई।
हजुर हजुर।
त्यस्तो सपोर्ट खास कोही सपोर्ट त्यस्तो भेटेको छैन, सहयोगहरू फाइनेन्सियलीमा लिनुहोस्।
ठिकै छ। होइन, कसैले सम्मान पत्र, कसैले नगद पुरस्कारले पनि सम्मान गर्छ नि, त्यसो खालको तपाईँको जीवनमा आइपुगेको छैन।
नगद पुरस्कार भन्नाले अब स्टेज प्रोग्राम गर्दाखेरि अब प्रोग्रामहरू राम्रो हुँदाखेरि अब कमिटीले दिने र यसै हामी डिमान्डमै जान्छौँ।
केही दिन सक्छ। धन्यवाद छ। तपाईँको भविष्य परिकल्पना के छ? भविष्य परिकल्पना के छ?
भविष्यमा त धेरै थोक छ, सङ्गीतमै रमाउन इच्छा छ, सङ्गीत केही गर्न पाए अब आफूलाई शान्ति लाग्छ, सङ्गीतमा गीत गाउन पाए।
हजुर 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 हजुर।
परिकल्पनाहरू छन्, अब एल्बमहरू गर्ने, गीतहरू गर्ने, अब सबैको सहयोग पाइयो भने फाइनेन्सियली कन्डिसन पनि आउँछ।
बहुत राम्रो। अब एकजना गायकको समक्ष हामी आएका छौँ, अलिकति गीत पनि त सुन्नु पर्यो हामीले। तपाईँको यो छम छम नाचिदेऊ भन्ने एउटा गीत हामीले बहुत दिन अगाडि पनि सुनेको थियो, अलिकति त्यो पनि गाइदिनुहुन्छ कि?
हजुर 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 हजुर
हामीले देखेका थियौँ न, जागरणपट्टिका कसैले गरेको भनेर भन्दथे, अघि मैले सुनेको पनि हो।
हजुर
अलिकति गाइदिन्छ त्यो गीत पनि, अरू एउटा तपाईँको फेभरेट गीत पनि अलिकति गाइदिएदेखि हाम्रो दर्शकहरू पनि हेरिरहेका हुनुहुन्छ र चारैपट्टि स्प्रेड गरिदिनु परेको छ त, अलिकति गाइदिनुहुन्छ कि भन्ने आशा।
हजुर। छम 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 नाचिदेऊ निहुरेर निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
वाह, फर्स्ट क्लास। अघि नै गीत सुनेको छु, आज तिनै गीत गाउने कलाकारसँग बसेर यस्तो अन्तर्वार्ता लिने एउटा मौका पनि पाएँ, धेरै राम्रो लाग्यो। अरू एउटा गीत पनि तपाईँको आफूले रचना गरेको भन्नुहुन्थ्यो र त्यस्तो खालको छोटो एउटा गुनगुनाइदेखि मेलोडियस भएर राम्रो हुन्थ्यो।
अहिले फिलहाल नै रिलिज भएको एउटा सदियाको फुल भन्ने, त्यसको गाइदिँदैछु।
हजुर, ल,
लैबारी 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 लै लै सदियाको पुल, लैबारी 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 लै लै सदियाको पुल, म थिएँ वारी माया तिमी पारी, पुलैले जोडिदियो वारी पारी, लै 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 म थिएँ वारी माया तिमी पारी, पुलैले जोडिदियो वारी पारी, ए कान्छी अब त सम्हालिदेऊ मेरो घरबारी, सम्हालिदेऊ मेरो घरबारी, सदियाको पुल सदियाको पुल, फुल्न थाल्यो हृदयमा पिरतीको फुल, फुल्न थाल्यो हृदयमा पिरतीको फुल।
वाह, सुन्दर, अति राम्रो। तपाईँको उत्तरोत्तर उन्नति कामना गर्दछु। अथवा यसपछि भविष्य प्रजन्म जुन एउटा प्रजन्म आउँदैछ, अहिले भाइ बहिनीहरू आउँदैछन्, यिनीहरूले के गरून्? के सङ्गीतपट्टि लागुन्, सङ्गीतमा रमाउन् कि कस्तो के छ? तपाईँ भविष्य प्रजन्मलाई के वार्ता दिनुहुन्छ भन्नु त?
सङ्गीतमा आउन चाहेको त धेरै राम्रो, तर भन्नाले अब सङ्गीत नै गर्नुपर्छ भन्नु पनि छैन।
हजुर
कुन दिशामा रुचि छ, सङ्गीतमा लगन छ, साधना छ र सङ्गीत गर्न सक्छु जस्तो लाग्छ भने आएको धेरै राम्रो।
हजुर
अर्कै दिशामा रुझान छ भने मान्छेलाई जुन चिज गरेर राम्रो लाग्छ र आफूले गर्न सकिन्छ जस्तो क्षेत्रमा आउनुपर्छ।
हजुर
सङ्गीतमा आए पनि सिकेर जानेर सङ्गीतको ज्ञान लिएर आउँदाखेरि धेरै राम्रो हुन्छ। सङ्गीतमा साधना गर्नुपर्छ, धेरै मेहनत छ, धेरै सक्छन् भने गर्न सक्छन्।
आएको बहुत बहुत धन्यवाद। अब हेर्नुहोस्, हामीले सञ्जीवनी साहित्य गोष्ठी रौता भनेर 2007देखि यो एउटा अनुष्ठान चलाएका छौँ। यसले धेरै धेरै काम पनि गर्यो, कथा कम्पिटिसन पनि गर्यो। अहिले यो जुन अन्तर्वार्ताको जुन कार्यक्रम हो, इन्टरभ्यू कार्यक्रम, यो गर्दैछ।
हजुर,
साहित्यकार, कलाकार, ओझेलमा परेका कलाकार, नवोदित कलाकार, प्रवीण कलाकार, साहित्यिकहरूलाई हामीले यसरी नै जनसमक्ष नेटमा लाने जमर्को गर्दैछौँ। यस विषयमा तपाईँको के मतामत छ, तपाईँलाई कस्तो लाग्यो, के भनिदिनुहुन्छ, हामीलाई के आशीर्वाद दिनुहुन्छ, अलिकति भनिदिनु पर्यो।
यो स्टेप जुन हजुरहरूले लिनुभएको छ सञ्जीवनी साहित्य गोष्ठीले, यो धेरै राम्रो, धेरै प्रशंसाको कुरा हो।
हजुर,
यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। यसबाट नयाँ नयाँ प्रतिभाहरूलाई, नयाँ कलाकारहरूलाई एउटा मञ्च मिलोस्, आगे बढ्नको लागि हौसला, हिम्मत, त्यसको लागि यत्रो ठुलो एउटा कदम लिनुभएको छ।
प्रोत्साहन मिलोस् होइन। हजुर
यो धेरै प्रशंसाको कुरा हो। यसको लागि धेरै धेरै बधाई दिन्छु र कामना गर्छु झन् अगाडि जाओस्, फलोस् फुलोस्।
हजुर हजुर, समयको पनि पाबन्दी छ र तपाईँबाट बिदा लिने समय पनि भयो। तपाईँ जस्तो नवोदित कलाकारलाई देख्न पनि पायौँ, गीत पनि सुन्न पायौँ, दुई कुरा तपाईँको मनका उद्गारहरू सुन्न पनि पायौँ र सञ्जीवनी साहित्य गोष्ठी रौता तपाईँसँग बिदा माग्दछ।
हुन्छ, मैले दुईटा त्यो मेरो नयाँ परिकल्पनाको दुई लाइन जति गाइदिन्छु।
र त्यो अन्त्यमा मधुरेन समापत गर्न खोज्दै हुनुहुन्छ, दुई लाइन गाइदिनुहोस्, त्यस पछाडि हामी यस अनुष्ठानलाई समापन गर्नेछौँ। गाइदिनुहोस्।
मेरो एउटा यही वर्ष आउन सक्छ परिकल्पना छ एउटा, नेपाली र अलिक गोर्खाली र तपाईँको असमिया मिक्स गरेर फ्युजन एउटा गर्ने कोसिस प्रयास गर्दैछु।
समन्वय जुन हो। हजुर,
मरम भरा बुकु मिठा मिठा मात, সাহস আৰু উৎসাহ বলো আছে গাত, দুখ সহিব পাৰো খাই নিমখ ভাত, মই অসমৰ সফল ডেকা, দেহা জান চেনাইটি গৈৰাম চাংগ छोडा बुधु गोर्खाली হলে মই অসমৰ ডেকা ল'ৰা, হে গোৰ্খালী হলেও মই অসমৰ ডেকা ল'ৰা। छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ, चोखो माया पिरती साँचिदेऊ, छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ, चोखो माया पिरती साँचिदेऊ।
ल, अति सुन्दर विभिन्न भाषाको एउटा समन्वयात्मक गीत तपाईँले गाइदिनु भयो, अत्यन्त राम्रो लाग्यो। र यो छिटै नै यो लोक समक्ष आओस्, तपाईँसँग भेटघाट गरेर साह्रै रमाइलो लाग्यो र सञ्जीवन साहित्य गोष्ठी अहिले तपाईँबाट बिदा लिन्छ। नमस्कार, नमस्कार।